All right guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। सो आज चाहिँ देख्न सक्नुहुन्छ यत्रो ठुलो थाल छ, अनि भात अनि हाम्रो चिकन लेग पिस छ।
भात धेरै छ, तरकारी मात्र धेरै छ।
मुखमा पानी आइसक्यो। यहाँ दाल छ, दाल त कसले खान्छ र, म त खान्न। अनि हामी दुईजनाको दाजुभाइको च्यालेन्ज हुन्छ है आज पनि, इटिङ च्यालेन्ज, कसले यो भात छिटो खाइ भ्याउँछ। सो च्यालेन्जमा चाहिँ हजुरहरूले धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि च्यालेन्ज त टाइमरवाला छिटो छिटो पो खानुपर्छ त के हो भन्नुभएको थियो, एउटा दुइटा देखेको थिएँ। खैर त्यसलाई मध्यनजर राख्दै हामी चाहिँ आज इटिङ च्यालेन्ज लिएर आएका छौँ, मासु भात इटिङ च्यालेन्ज है त। त रेडी छस्? हामी ठ्याक्कै भात खाने बेला भएको क्या, त्यो भएर भात खाने बेलामा च्यालेन्ज हानिदिउँ भनेर। पनिसमेन्ट नि केही गर्ने कि? ल पनिसमेन्ट पनि गरेर ल उठबस गर्ने है त। जसले हार्छ त्यसले 10 चोटि उठबस गर्नुपर्छ।
हारेको जितेकोले चाहिँ कति पाउँछ?
जितेकोले चाहिँ केही नि गर्नु परेन, जितेकोले ल पैसा हाल ल 500 रुपियाँ।
ए
ल पक पक पक, जितेकोले केही पाउँदैन, हारेकोले चाहिँ पनिसमेन्ट पाउँछ। ल रेडी हो? 3 2 1 स्टार्ट।
आज सानो
मिठो भयो यार। दाइले दाइले पानी खाने भनेन र?
जित्छस्?
तेरो फ्रेम काट्यो अरे खानु। के भयो यो त? मासु किन आएको त लेग पिस चाहिँ? कस्तो भएको टेस्ट? हो र?
मिठो।
घाँटीमा अड्केको मेरो त यार। जित्छ क्या यार दाइले मलाई यार। अम्बो खा खा।
खा
नखाने त सही यार दाइ त। अगुवा दाइ पदुवा
म पाक्छ
भात त पातेर गएँ होइन
पाक्छ।
मेरो कोठामा आएर। के यार आशिष पुनले डेन्जर खाने के?
कसले जित्छ होला?
दाइ। दाइ पनि छिङ्गै छ, दाइ भ्याइछ त।
त्यो भात म त मासु त्यत्रो छ। चाक खाइँदैन।
ल।
खान।
नन्नरे।
कुकुरले खान्छ, आशिष कुकुरले। कति चाँडो भ्याएको के? अगाएँ म त, अगाएँ गाइज। अम्बो भइदिन्छौ।
यसरी आएर त कहिले तुप्लाउने हो?
तिमी खान्छौ भात? तिमी खान्छौ? मासु खान्छस्? गाइज सकेन मैले।
मुख मात्रै हो क्या खान्न। दाइ गएर मुखा जस्तो थाहा।
मलाई भने कि।
कुनै हालतमा पनि खाना तिमी जित्दैन दाइलाई।
नसक्ने। भात चाहिँ भ्याउँछु, दाइलाई चाहिँ जितेन। तैँले केएफसी चाखेस्?
दाइ अझै बाँकी छ नि त।
कस्तो हुन्छ?
मिठो हुन्छ।
तिमी चाखेौ?
नारायणघाटमा त।
मै रहेछ यार अहिलेसम्म नचाहेको केएफसी।
गोपालले ल्याएको थियो नि त।
नारायणघाटमा के।
एक दिन केएफसीको नि च्यालेन्ज हान्नु पऱ्यो एक दिन है, उहीँ गएर है। तिमी जान्छौ र? तैँले जान्छस्? उहीँ जापान हुँदाखेरि आएको केएफसी कति खाएको अहिलेसम्म?
नभए
भन।
साथीहरूले
धेरै खायो होला।
10 चोटिभन्दा बढी आयो।
आम्मै, त्यत्रो खायो।
देखाएर मोटा हो।
एकचोटि खाएन मैले त, रियलमै देखाएँ नि छैन भिडियोमा त है। दालाई कुनै हालतमा पनि मैले खानामा सक्ने भएन कहिले पनि। फिजिकलमा चाहिँ सक्छु।
सकिस्।
ल पख, अर्कोचोटि फिजिकल च्यालेन्ज गर्ने।
एउटा त हार्छस्।
ल नेक्स्ट टाइम स्ट्रेन्थ बेसै च्यालेन्ज गर्नु पर्ला त्यसो।
हार्छस्।
डराइसक्यो, डरायो, त्यो डराउँछ कि। तर रस्सी तान्ने गऱ्यो भने त तैँले मलाई जित्छ होला रस्सी तान्नेमा त।
के त?
तेरो वेट धेरै छ नि त। दाइको सियान सियान यत्रो पुग्छ।
ल भयो, म हात धोएर आएँ।
ल
ए उनीहरू दाइ।
आजको मासु भात कम्पिटिसनको विनर रहेको छ आशिष पुन मगर। खान्छस्?
खान्न।
दाल पिँध नि त।
पिउन।
त्यो युट्युब च्यानल भन्दैछ, एकदम प्रमोसन गर्यो।
भयो। मेरो युट्युब च्यानलको नाम छ आशिष पुन मगर, टिकटकको नाम छ आशिष पुन मगर, फेसबुकको नाम छ आशिष पुन मगर।
के गर्ने? तिमी खान्छौ?
खान्छु। सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला।
मान्छेले खान्छ अरे हड्डी। सपोर्ट गरिदिनु होला दाइलाई। त्यो भन्दै आजको च्यालेन्ज पनि कम्प्लिट भयो, म हारेँ। नेक्स्ट टाइम केएफसी ट्राई गर्ने है अर्को है, केएफसी ट्राई गर्ने अनि बिरयानीहरू के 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 हुन्छ सबै ट्राई गर्नेवाला छौँ अब हामी। अनि त्यहाँबाट फिजिकल स्ट्रेन्थ पनि ट्राई गर्नेवाला छौँ। अस्ति नै त हारिरहेको 4-0 भइरहेको, 4मा 4 गेम हारिरहेको फिजिकलमा।
पन्जा लडाइँमा जितेछ त।
बेस्ट अफ 5 खेलेको थियो नि हारिस त।
दुईचोटि त जितेछ त।
हारिस। ल भाइ
लेफ्टमा त जित्यो नि।
Thanks for watching guys. I hope हजुरहरूलाई आजको च्यालेन्ज हेर्नलाई मजा आयो होला, हामीलाई पनि मजा आयो। अनि कमेन्ट गरिदिनुहोस् कि नेक्स्ट टाइम कस्तो च्यालेन्ज हेराउने भनेर। See you on next challenge video.
निन्द्रा लाग्यो।
Bye bye. ल गाइज, अब हारेपछि पनिसमेन्ट पनि गर्नै पर्यो है। सो त्यो भएर चाहिँ मेरो पनिसमेन्ट पुरा गर्नु पर्यो 10 चोटि उठबसको। 1 2 3 4 5 6 7 8 9 10। So guys, thanks for watching. See you on next vlog. Bye bye.